आज यो एउटा महत्त्वपूर्ण कार्यक्रम छ। यो महत्त्वपूर्ण कार्यक्रम जुन यो आयोजना गर्नुभयो त्यसका लागि म आयोजक लगायत समन्वय गर्नुहुने गोदावरी नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो विषय र जुन यो कार्यक्रम छ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको मैले महसुस गरेको छु। र आज यस गोदावरी नगरपालिकाका नगर प्रमुख यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि म एउटा आग्रह गर्न चाहन्छु र म विनम्र निवेदन पनि गर्न चाहन्छु। वास्तवमै दुर्व्यसन भनेको खैनी खानु, चुरोट खानु, रक्सी खानु र यावत कुरा गर्नु मात्रै यो दुर्व्यसन नभइकन यो समाज निर्माणका लागि र यो समाजलाई एकीकृत बनाएर यो समाजको विकासका लागि एकजुट हुनुपर्ने र सबै एकताबद्ध भएर लाग्नुपर्ने, एउटा व्यक्तिको, एउटा संस्थाको, एउटा मान्छेको पहलले मात्रै हाम्रो समाज समृद्ध निर्माण समृद्ध हुन सक्दैन। त्यसका लागि हामी यस क्षेत्रका सम्पूर्ण जिम्मेवार नागरिक, जिम्मेवार राजनीतिक दल, जिम्मेवार सामाजिक अभियन्ता, जिम्मेवार सबै नागरिकहरूले सचेत हुनुपर्ने जरुरी छ। र म त के पनि आग्रह गर्न चाहन्छु, मैले के कुरा जोड्नु खोजेँ भने जसरी हामी यो गोदावरी निर्माणका लागि तपाईँको अभियान छ, त्यो अभियानमा यो दुर्व्यसन दुईटा प्रकारको हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। एउटा यो कुलतमा फस्ने, सबै कुराहरू खाने, सबै कुराहरू प्रयोग गर्ने, र दोस्रो हुन्छ यो समाजमा नकारात्मकता फैलाउने, नकारात्मक सोच भएका र यो समाजमा भरम फैलाउने र समाजमा उदण्डता फैलाउने र समाज भाँड्ने किसिमको जुन मानसिकता बोकेका यो समाजमा राजनीतिक दलका नेता हुन् या आफूलाई राजनीतिक अभियन्ता भनुन् या समाजसेवी भनुन्, यी यस्ता व्यक्तिहरूका लागि पनि तपाईँले यो दुर्व्यसन जस्तै एउटा कार्यक्रम चलाउनु पर्ने जरुरी देखेको छु मैले यो गोदावरी नगरपालिकाभित्र, र त्यसका लागि पनि तपाईँले पहल गर्नुहुनेछ। र एउटा मान्छे कस्तो हुन्छ भने कुलतमा फसेर समाजलाई बिगारिराखेको हुन्छ, ड्रग्स खाएर समाजलाई बिगारिराखेको हुन्छ, चुरोट खैनी खाएर समाजलाई बिगारिराखेको हुन्छ, र त्योभन्दा बढी ड्रगिस्ट र त्योभन्दा बढी कुलती, त्योभन्दा बढी चाहिने यो समाजको भाइरस भनेको यो समाजलाई बिगार्ने, समाजमा उथलपुथल ल्याउने, समाजमा भ्रमपूर्ण कुराहरू छर्ने, सामाजिक सञ्जाल मार्फत विभिन्न कुराहरू जो गर्दछ त्यो मान्छे पनि कुलती, त्यो मान्छे पनि यो समाजको लागि कुलत सरह यो पनि दुर्व्यसनमै फसेको मान्छे मैले ठहर गरेको छु। यसका लागि तपाईँले छिटोभन्दा छिटो त्यस्ता दिमाग भएका, त्यस्ता सोच भएका, त्यस्ता आफ्नो दिमागमा त्यस्ता कुरा राख्ने मान्छेहरूका लागि पनि एउटा यो क्लास, यस्तो किसिमको एउटा जनचेतनामूलक कार्यक्रम तपाईँले आयोजना गर्नु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र भाइ बहिनीहरू, जुन आज यो कार्यक्रम छ तपाईँ हाम्रा लागि यो महत्त्वपूर्ण कार्यक्रम हो। तपाईँ भनेको देश निर्माण, समाज निर्माण र भोलिका दिनका देशका कर्णधार बनेर तपाईँहरू अगाडि आउनु, तपाईँहरू हुनुहुन्छ, तपाईँ यो ठाउँमा हुनुहुन्छ। र अहिले हामी सबैले यो समाज निर्माणका लागि सकारात्मक सोचका साथ आफ्नो घर मात्रै होइन, हामीले आफ्नो टोल पनि सुधार्नुपर्छ, आफ्नो टोल सँगसँगै आफ्नो वडा पनि सुधार्नुपर्छ, वडा सँगसँगै नगरपालिका र आफ्नो प्रदेश हुँदै आफ्नो देशलाई सुधार्नका लागि तपाईँ हामी सबैको एउटा हातेमालो हुन जरुरी छ। र मैले एउटा प्रसङ्ग, फरक प्रसङ्गमा के कुरा पनि जोड्न चाहेँ भने हिजो अस्ति दैविक प्रकोप, यो बाढी पहिरो र यो भीषण वर्षा यो सुदूरपश्चिममा भयो र धनजनको क्षति भएको छ। त्यसप्रति म हार्दिक दुःख व्यक्त गर्न चाहन्छु। र धेरै मान्छेहरू घाइते भएका छन् र धेरै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घरबारविहीन हुनुभएको छ र उहाँको शीघ्र रूपमा यथाशक्य यो राहतको व्यवस्थापनका लागि पहल गरिदिनु हुन पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 का तर्फबाट म भर्सना गर्न चाहन्छु कि म खेद प्रकट गर्न चाहन्छु कि हिजो त्यो दैविक प्रकोपको कुराहरूलाई ल्याएर यहाँ विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियाहरूमा विभिन्न कुराहरू आए र यो दैविक प्रकोप एउटा कसै नेताले र कसै एउटा मेयरले, कसै प्रधानमन्त्रीले र मुख्यमन्त्रीले रोक्ने कुरा होइन। यी यस्ता कुराहरूलाई भ्रामक रूपमा यी कुराहरू हाम्रा यो समाजमा फैलाउने व्यक्तिहरूका विरुद्ध के अरे का लागि पनि म यो जुन यो दुखद कुराहरू आएका छन् यी कुराहरूलाई पनि म खेद प्रकट गर्न चाहन्छु भन्ने कुरा यहीँबाट म राख्न चाहन्छु। र साथीहरू, वास्तवमै हामी यो अहिले समाजका लागि हामी ठिक छ, सबै तपाईँ हामी मिलेर यो गोदावरी नगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ र सही सुझाव, सही सल्लाह हामीले गोदावरी नगरपालिकालाई दिनुपर्दछ। यदि गलत हुन लाग्छ भने, गलतै छ भने प्रमाणसहित हामीले त्यहाँ गएर भन्नुपर्छ भन्ने कुराहरू राख्छु, न कि मनगढन्ते कुराहरू गरेर त्यो चाहिँ मान्छेलाई एउटा समाज भाँड्ने किसिमले बोल्न चाहिँ हुँदैन भन्ने कुराहरूमा पनि हामीहरू सचेत हुनुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र अन्तमा यो अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रमको पूर्ण सफलताको हामी जुन तपाईँहरूले पूर्ण रूपमा सफल गर्नुभएको छ यसको पनि म शुभकामना दिँदै बिदा हुन्छु।